Guys and welcome back to my next video guys. So आज टाइटल हेरेर थाहा भइसक्यो होला। सो आज चाहिँ मलाई सरप्राइज दिएछ, यस्तो सरप्राइज कि म कामबाट फर्किरहेको छु, मेरो बोल्टी बन्ने भइसकेको छ। सो आज चाहिँ हाम्रो एनिभर्सरीको दिन, first anniversary in UK. So के भन्नु, ए बोल्टी बन्द भइसक्यो आज मेरो, हेर्न सक्नुहुन्छ माहौल यस्तो छ। ल ल यो माहौल गर्ने मान्छे यहाँ आज पुरै हिरोनी भएर बसिरहेको छ बा। म चाहिँ पुरा होइन कामबाट पुरै थकित भएर होइन टुकु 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 लाएर आएर त फर त ढोका पनि खुला छ, यस्तो छिर्छु त। ल यो भिडियो हेरेर हेर्नु न, म बाहिर कामबाट आएको भ्लग है। साथीहरू ल हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ 12:30 बजिसकेको छ। सो आज चाहिँ मेरो ह्याप्पी एनिभर्सरी डे छ होइन। सो मेरो बुढी चाहिँ घरमा छ, म यहाँ हिँड्दैछु। सालगिराको टाइममा चाहिँ म यसरी विदेशी लाइफमा चाहिँ जाँदैछु, घर चाहिँ जाँदैछु, हेर्न सक्नुहुन्छ। ह्याप्पी एनिभर्सरी बुढी। ल यस्तो छ एनिभर्सरीको दिनमा यसरी कामबाट फर्किराख्नुपर्ने अवस्था भइरहेछ है, एकदम मिस भइरहेछ, के गर्ने यस्तै छ। अहिले चाहिँ म घर जाँदैछु, घर पुग्न लागिसकेको छु, हेर्न सक्नुहुन्छ। कहाँ खोलिरहेछ बा? क्या है?
Yay.
क्या है?
Yay.
यसरी हिरोइन भएर बसिरहेको रहेछ। ल
लाइट ले भिडियो खिच ला झऱ्यो।
Happy anniversary.
Happy anniversary.
Surprise दियो त मलाई। क्यान्डल, केक। म चाहिँ यहाँ यस्तो पारामा चाहिँ कामबाट फर्किरहेको छु। हाम्रो चाहिँ यहाँ डेकोरेसन पुरा गरिसकेको रहेछ होइन। Thank you for surprise. आज पुरा हिरोइन भइरहेछ, कस्तो भने कस्तो राम्रो देख्यो। ल अब चाहिँ केक काटौँ। ल गाइस अहिले चाहिँ हामी चाहिँ केक काट्न लाग्छ। Thank you है, सरप्राइज चाहिँ यस्तो दिएछ मलाई, एकदम खुसी भइरहेछ मलाई चाहिँ। सोधै नै दिएन, यस दिन्छ बेला बेलामा, अरू बेलामा रिसायो नि। Thank you for everything and this is for you. ल अब चाहिँ केक काट्न लाग्छौँ है। सो ए मेरो पनि फुक्यो नि।
के गर्नु?
हो ओ हाम्रो क्यान्डल चाहिँ यही हो है। ल ह्याप्पी एनिभर्सरी। ल फ्रोजन रहेछ। Thank you. Happy anniversary to you.
त्यो फ्रोजनमा थियो। खतम।
So guys हाम्रो चाहिँ अब एनिभर्सरीको छोटो मिठो है क्लिप। सो हेरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। लाइक कमेन्ट सेयर गर्दै गर्नु होला यस्तै अर्को फेरि एनिभर्सरीको भ्लग हेर्नलाई होइन। यो वर्ष चाहिँ म काममा भयो, त्यही भएको कारणले गर्दाखेरि छुट्टी पाएन, मागेको थिएँ तर दिएन, किनभने उनीहरूको आज बुकिङ थियो, त्यो कारणले गर्दाखेरि। सो नेक्स्ट टाइम चाहिँ घुम्न जानेछौँ हामी। सो आजको लागि यति नै। So thank you for watching guys, Bye bye.
Bye bye.